अनि के म के भन्न आएको भने नि फेके, यो फेकेलाई मैले एउटा फेरि उत्तर दिएरै जान्छु। इन्फर्मेसन लिएर आएको छु म चाहिँ। त्यो जुन हेलिकप्टर दुर्घटनामा माइली बुढी, बुहारी पनि लेखेको छैन है, यसले बुढी लेखेको छ, यसलाई लेख्न नि आउँदैन नि त, पढे लेखेकै छैन यसले त। अनि बुढी दुईजनाको चाहिँ मृत्यु भइसकेको छ, हार्दिक श्रद्धाञ्जली भनेर चढाएको रहेछस्। गलत निस्केछ नि त नि, के गलत निस्केछ, त्यही भएर म भन्न आएको हतार हतार। किनभने अब यो मेरो भाइले गरी खाओस्, तर यस्तो गलत इन्फर्मेसन दिएर होइन, सही दिनु पर्यो। अब माइली बाठी नि त, माइली बुढी बाठी, अनि उसले त त्यो अब घुम्न जाने नि त, ऊ त हेलिकप्टरमा घुम्ने माइलो होइन, एउटा माइलो चाहिँ कतारमा हुनुहुन्छ। अब हिजो दुर्घटना पर्ने कुन माइलो हो होइन, डबल रोल छ नि त। अनि त्यस पछाडि के अरे हेलिकप्टरमा घुम्न जानु भन्दा त यो खसी खाएको दिमाग छ मेरो त, यो न खसी मटन खाएको दिमाग। अनि त्यस पछाडि त त्यो हेलिकप्टरमा घुम्नुभन्दा अगाडि प्यारासुट, यो न प्यारासुट प्लास्टिकको थैलो बोकेर गएर चाहिँ माइली प्लास्टिकको थैलो बोकेर गएर चाहिँ। अनि त्यस पछाडि त्यो लर्बर लर्बर हेलिकप्टर त्यस्तो लर्बर लर्बर गर्दै थियो नि त, देख्यो होला नि त त्यो उयसमा एउटा भाइले फोटो खिचेर हालेको थियो नि त भिडियो, त्यो लर्बर गर्दै थियो, उसले एकदम थिङ्किङ गरिहाली, ल अब यहाँ मेरो र मेरो बुढोको ज्यान खतरामा छ है भने पछाडि त माइलीले त प्यारासुटमा सुइँ बुढो च्यापेर उडाएर प्लास्टिकको थैलोमा सेफ ल्यान्डिङ गरेर सही सलामत अहिले इन्जोय गरिरहेका छन् अरे, त्यही भन्न आएको ल। तँलाई ऐठानी त्यही भन्न आएको, हतार हतार नपोस्ट्याउ न, पुरा त्यो सही गलत छुट्याएर पोस्ट्याउ। अनि त्यहाँ चाहिँ माइला र माइली नरहेको खुलासा गरिसक्यो समाचारले। अनि भाइ अहिले लेख्न पनि शुद्ध अक्षरले समाचार प्रसारण गर्ने कति सिकाउनु माइलीले यहाँ बसेर। नेपालमा थिएछ भने त घरमा आएर सम्झाउँथ्यो, सिस्नो लिएर, सिस्नो पानी लिएर। ल हेर्न फेरि मलाई हेलिकप्टर लिन आइसक्यो माइली दिने, माइली बुढी बुहारी हो, बुढी होइन है ल भाइ। अनि त विराटनगर वर्किङ, अनि हेलिकप्टर आइसक्यो हरन लाग्दैछ घरमा चाहिँ नि हेलिप्याड। रिच पर्सन वुमेन, के साह्रो हो, के साह्रो हो, त्यही भन्न लागेको ल। समाचार सच्याउँछ कि अझै हाल्छु, पत्याइदिनु पनि पर। नेपाली जनता लाटा छन्, फेकाइदिँदा रियल आइडी चिन्दैनन्, बेकारमा नि बरु भाइ थन्की त्यो मेरो बेकारमा त्यसरी सिधै प्रचार नगर्दा तेरो कुरो कसरी पत्याउँदैनन् इस भनिहाल्छन्। ल यो झुटो भनेको दुई चार दिन मात्रै हिलिली हुने हो, सत्य त लास्टसम्म सत्य नै भएर निस्किन्छ त। अहिले रवि लामिछानेलाई देखेका छौ कि छैन? त्यस्तै हो, दुई चार दिन बुलुक बुलुक नगर न आफै पतन हुन्छौ। यो त कलियुग हो कि केटाकेटी हो, आइहाल्छ। आज जस्तो तिमीहरूले रोप्छौ त्यस्तै फल्ने हो है। म त त्यही भन्छु, जानेर गल्ती गरिँदैन, तिमीहरूले बजाएको तालीमा म नाच्नुपर्छ भन्ने छैन। ओके, त्यही होइन, त्यही भएर लास्ट उताका होइनौ तिमीहरूले। मैले उहाँ एबिसीको बारेमा बोलेँ भनेर बोल्छु, मेरो राइट छु, तिमीहरूलाई वाट मतलब। माइलीलाई धेरै माता नजगाऊ है, माता नजगाऊ है, मैले भनिदिएको छु नि। मुखै लुगाएर लुगाएर गरेर के गर्छौ, पत्याइदिनु पर। त्यति गरेर तिमीलाई ठन्डा मिल्छ भने चाहिँ ओके। म त मेरा दाजुभाइहरू हाँस्छ कि हेर्न चाहन्छु। ल ल, घरमा आमा दिदी बहिनी चाहिँ हुनुहुन्छ नि, भातै खान्छौ नि कि छैन? आमा दिदी बहिनी हजुरआमा त्यति यति मनमा चाहिँ राख है ल, लेख्ने बेलामा, भिडियो पोस्ट गर्ने बेलामा। मलाई त फरकै पर्दैन, फरक परेर आएको होइन, तिमीहरूलाई थाहा छँदैछ नि आइडीको कमाल। ल गएँ केटाकेटी हो, गएँ म। फेक आइडी बोकेर छोरा मान्छे भएर नामर्द जस्तो लुकेर भुक्नेसँग के लाग्छ हौ, के लाग्छ? मै फेरि हेर न कति बाक्लो खान्छु म। आहा गएँ ल म।
ल ल ल ल, same to you, same to you. हार्दिक श्रद्धाञ्जलीको चाहिँ सेम टु you. ल ल ल ल।